बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँ उसको त्यही दुईटा थियो।
टहरा थियो यहाँ उसको, दुईटा टहरा थियो, हरेक
भाडा कति तिर्नुहुन्थ्यो दाइ भाडा?
हुकुमबासी रहेछ है।
टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
तर अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको
धम्क्याउने टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथ्यो यिनीहरूले?
टहरै बेचिदिन्थ्यो।
यो कदमप्रति तपाईँको धारणा के छ? ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भन्यो कि हामी जस्तो लाग्यो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो तैपनि
सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप्प कप्प खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर,
बालेन शाहको नेतृत्वको सरकारले अहिले सुकुम्बासीहरूलाई हटाउँदै गइरहेको छ। थापाथली स्थितको सुकुम्बासी बस्ती सबै हटाइसकेको छ भने आजबाट थालिएको बिहानैदेखि भने हिजो सामानहरू सबै सारिएको थियो। सुकुम्बासीहरूको सामानहरू यता र उता लिएर जानको लागि प्रहरीले पनि निकै राम्रो भूमिका खेलिरहेको छ भने उनीहरूले पनि सरसहयोग गरिरहेको अवस्था छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र महानगर प्रहरीहरूले पनि राम्रो खेल खेलेको जनाइएको छ। पहिले पनि महानगरले हटाउन खोज्दा फेरि झगडा भएपछि महानगरले उक्त काम रोकेको थियो भने तर अहिले दुई तिहाईको सरकारले सुकुम्बासीको उचित छानबिन गरी सुकुम्बासी बस्ती हटाइरहेको अवस्था छ। सूचना सङ्कलन गर्नेदेखि लिएर सुकुम्बासी हुन् या हुकुमबासी हुन् भनेर नियालेर सरकारले यतिखेर राम्रो काम गरिरहेको अवस्था छ। केहीले भने विरोध गरिरहेका छन् भने सुकुम्बासीहरू धमाधम आफ्नो बाटो लगाइरहेका छन्। सुकुम्बासी बस्तीको रूपमा उनीहरूले जग्गा भाडामा लिगेर र अरूलाई नै प्रयोग गरेर घरबाट लिएको पनि महानगरले जनाएको छ। सुकुम्बासी बस्ती धेरै रहेको अनुमान गरे पनि धेरै नरहेको सरकारले डाटा निकालेको छ। आज मात्रै जम्मा 2 बजेसम्म हेर्ने हो भने 22 बस्ती मात्रै सुकुम्बासी बस्ती रहेको छ भने 22 परिवारले मात्रै नाम दर्ता गराएका छन्। हुकुमबासी बस्तीहरू पनि कोही कोही आफ्नो जग्गा र घर भएकाहरू भागिसकेका छन् भने अन्यत्र घर भएकाहरू पनि भाग्न लागेको सरकारले जनाएको छ। सुकुम्बासी बस्ती भन्दा धेरै हुकुमबासी बस्ती रहेको पनि सरकारले आङ्कलन गरेको छ भने अहिलेसम्म डाटा निकाल्दा फेरि उनीहरूलाई सार्वजनिक स्थलमा लगेर राम्रो खानपानको व्यवस्था पनि गरिएको जनाएको छ। पत्रकारहरूले कुरा गर्दा फेरि थोरै सुकुम्बासी र धेरै हुकुमबासी पनि रहेको जनाएको छ भने केहीले भाडामा लगाउँदै आफू भाडा तिरेर बस्ने र अरूलाई प्रयोग गरेर भाडा आफूले लिने गरेको पनि जनाएको छ। एक अपाङ्ग व्यक्तिसँग गरेको कुराकानी पनि तपाईमाझ राखेका छौँ भने उहाँले पनि भन्नुभएको छ कि म जस्ता धेरैहरू भाडा तिरेर यहाँ बसिरहेको अवस्था छ।
हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर, घर त हाम्रो सर लाग्यो।
कहाँ छ घर? सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ वडा यहाँ बस्तीको मेयरमा उसैले 4000।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देख्यो भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले।
नाम उसको त्यही दुईटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक
भाडा कति तिर्नुहुन्थ्यो दाइ भाडा?
हुकुमबासी रहेछ है।
टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँड्यो।
सुकुम्बासी परिवार व्यवस्थापन योजना अन्तर्गत दिउँसो 1 बजेसम्म जम्मा 22 परिवारले मात्रै सरकारमा सम्पर्कमा आएका छन्। सरकारले त्रिपुरी स्थित रङ्गशालामा नामदर्ता प्रक्रिया जारी राखेको छ भने थापाथली स्थित सुकुम्बासी बस्तीबाट 9 परिवार र गुह्येश्वरी फाटबाट 13 परिवारले दर्ता गराएका छन्। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका कर्मचारी खगेन्द्र बहादुर विष्टले जानकारी दिएका छन्। थापाथलीका सुकुम्बासीहरूले किर्तिपुर राजधानीमा सङ्कल्प व्यवस्थापन गर्ने जानकारी पनि सरकारले तयार गरिरहेको अवस्था छ। राजधानीको नदी किनारमा रहेका अनाधिकृत बस्ती हटाउने अभियानसँगै विस्थापित सुकुम्बासीको व्यवस्थापनका लागि विभिन्न उपाय अघि सारिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको सचिवालयका अनुसार सार्वजनिक पर्ची जग्गा फिर्ता गर्ने र सक्कली तथा नक्कली सुकुम्बासी छुट्याउने मुख्य उद्देश्यका साथ थापाथली, गैरीगाउँ र मनोहरा क्षेत्रमा अभियान सञ्चालन गरिएको छ। आज बिहानैदेखि ती बस्ती खाली गराउन थालिएको छ भने नक्कली सुकुम्बासीको विवरण गर्ने पनि सरकारले तयार गरिरहेको छ भने कतिपय त सबै विवरणहरू पनि आइसकेको छ। बागमती सभ्यता लगायतका निकायले गरेको अध्ययन अनुसार ती बस्तीमा बसोबास गर्ने धेरै व्यक्तिको अन्यत्र घर रहेको पुष्टि पनि भइसकेको छ। यसै आधारमा सरकारले अन्यत्र सम्पत्ति भएका तथा सुकुम्बासीका नाममा सार्वजनिक जग्गा ओगटेका नक्कली पात्रलाई कुनै विकल्प नदिने पनि सरकारले जनाएको छ भने उनीहरूको विवरण सार्वजनिक गर्ने तयारी सरकारले पनि गरिरहेको छ भने आगामी प्रक्रियामा प्रत्येक व्यक्तिको विवरण डिजिटल प्रणालीमा राखेर विस्तृत प्रोफाइल तयार पारिने पनि सरकारले जानकारी दिएको छ। सरकारले वास्तविक भूमिहीन सुकुम्बासीका लागि भने 5 स्थानमा पुनर्स्थापनाको व्यवस्था गर्ने जनाएको छ। नागार्जुनको इचुङ्गुमा 42वटा आवासीय युनिट तयार गरिएको छ भने किर्तिपुर स्थित सत्सङ्ग भवन, भक्तपुरको बेडेमा रहेको कृषि विकास बैङ्कको तालिम केन्द्र, खरिपाटी र चाँदबागका सरकारी भवन खाली जग्गालाई विकल्पको रूपमा अघि सारिएको छ। सुकुम्बासी बस्ती हटाएसँगै सुकुम्बासीलाई व्यवस्थित गर्ने प्रक्रिया लिएर उनीहरूको बसोबास खानाको स्थिति पनि सरकारले आजैदेखि गर्ने निर्णय पनि गरेको छ। बस्ती हटाउने कार्यसँगै प्रभावकारिताका रूपमा तत्काल राहत व्यवस्थापन गरिएको सरकारको दावी छ। स्थानान्तरण हुनेहरूलाई आज र भोलिको लागि प्याकेटमा खाना उपलब्ध गराइने भएको छ भने पुनर्स्थापनका लागि छनौट गरेका स्थानहरूमा पानी, बिजुली र शौचालयको व्यवस्था राम्रोसँग मिलाएको सरकारले पनि दावी गरेको छ। सरकारले यसअघि निर्माण भएका संरचनाहरूलाई नै प्रयोगमा ल्याएको वास्तविक सुकुम्बासीका व्यवस्थापन गर्ने पनि तयारी गरिरहेको सरकारले जनाएको छ।